नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज हामी नेपालको अर्थतन्त्रको विषयमा कुराकानी गर्ने जमर्को गर्दैछौँ। विशेषतः कोभिडको कारणले गर्दा अर्थतन्त्र नराम्रोसँग शिथिल बनेको अवस्था छ। अहिले विश्वव्यापी रूपमा नै आर्थिक मन्दी भइरहेको छ र नेपालमा पनि त्यसको प्रभाव छ। विशेषतः 8-9 महिनादेखि ठुला ठुला उद्योग कल कारखानाहरू सुचारू हुन सकेका छैनन्। यस अर्थ पनि आर्थिक क्षेत्र नराम्ररी प्रभावित भएको छ र यसलाई उकास्नु र सही बाटोमा लिएर आउनु अहिलेको प्रमुख चुनौती पनि हो। र यही चुनौतीका बीच अर्थ मन्त्रालयमा नयाँ नेतृत्व अर्थ मन्त्रालयले पायो। अर्थमन्त्रीको रूपमा विष्णु पौडेल अहिले रहनु भएको छ। यो सङ्कटकै बीच उहाँले अर्थ मन्त्रालय सम्हाल्नु भएको छ। अब अर्थमन्त्रीले नेपालको आर्थिक अवस्था उकास्नको लागि धेरै नै कदम चाल्नुपर्ने जस्तो देखिएको छ, किनकि डामाडोलको अवस्था छ। अब अर्थमन्त्री लगायत अर्थ मन्त्रालय र समग्र सरकारले आर्थिक विकासलाई गति दिनु अहिलेको मुख्य चुनौती रहेको छ। आज हामी यसलाई सेरोफेरमा राखेर कुरा गर्छौँ र कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अर्थमन्त्रीका आर्थिक सल्लाहकार एवं राष्ट्र बैंकका कार्यकारी निर्देशक, विगत लामो समयदेखि आर्थिक क्षेत्रमै कार्यरत प्रकाश कुमार श्रेष्ठ। स्वागत छ श्रेष्ठ सर।
धन्यवाद।
सबभन्दा पहिला त तपाईँलाई बधाई पनि छ। अब एकातिर तपाईँ राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक त हुँदै हुनुहुन्छ, त्यो माथि अर्थमन्त्रीको आर्थिक सल्लाहकारमा पनि नियुक्त हुनुभएको छ।
धन्यवाद।
यो अर्थमन्त्रीलाई आर्थिक सल्लाह दिने जुन काम छ त्यो तपाईँको पहिलो अनुभव बटुल्दै हुनुहुन्छ, कस्तो लागिरहेछ? त्यो एक्साइटमेन्ट चाहिँ कस्तो छ?
हो, यो पहिलो अनुभव हो। अब भर्खर सुरुवात भएको छ। अब अर्थमन्त्रीज्यूको के एक्सपेक्टेसन छ अनि कतिपय प्राविधिक कुराहरूमा सल्लाह गर्नलाई सुरुवात भएको छ। केही तथ्याङ्कहरूको विश्लेषणका कुराहरू सुरुवात भएको छ, सुरुवाती चरणमा छ र एक्साइटेड छु, केही गर्न सकिन्छ कि। अहिले तपाईँले अघि भने जस्तै अर्थतन्त्र अलिकति कठिन मोडमा छ कोभिड-19ले गर्दाखेरि, त्यसमा केही योगदान पुर्याउन सकिन्छ कि भन्ने छ। अब हेरौँ कति सकिन्छ।
अरू बेलामा सामान्य अवस्थामा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु एकजना अर्थमन्त्रीले र अर्थमन्त्रीलाई आर्थिक रूपमा सही ट्र्याकमा ल्याउने आर्थिक सल्लाहकारको जुन काम हुन्छ त्योभन्दा अलि फरक परिदृश्यमा अहिले अर्थमन्त्री आउनु भएको छ, होइन? अहिले नयाँ अर्थमन्त्रीले अर्थ मन्त्रालय सम्हालिरहँदा र तपाईँ उहाँलाई साथ दिनको लागि आर्थिक सल्लाहकारको रूपमा उहाँसँगै साथमा रहिरहँदा अहिले नेपालको आर्थिक अवस्था कुन ठाउँमा छ भनेर विश्लेषण गर्नुभएको छ तपाईँहरूले?
अब अहिले कस्तो छ भने अब कोभिड-19ले गर्दाखेरि यो 2020को सुरुवातदेखि नै विश्वमा फैलिरहेको स्थिति छ। हामी कहाँ पनि चैत महिनादेखि लकडाउन भयो, त्यसले चाहिँ विभिन्न कुराहरूमा आर्थिक गतिविधिमा व्यवधान खडा गरेको छ। त्यसले गर्दाखेरि हामी हिजो गएको विगत 3 वर्ष 6-7% आर्थिक वृद्धि दर हामी हासिल गरिरहेका थियौँ, त्यसमा अहिले ब्रेक लागेको स्थिति छ, ठेस लागेको स्थिति छ। र त्यसले गर्दाखेरि अहिले अब यो कोभिड-19को चैतपछिको तथ्याङ्क हेऱ्यो भने केही तथ्याङ्कहरू सकारात्मक पनि छन्, होइन, सबै नकारात्मक भन्ने छैन, केही सकारात्मक पनि छन् र केही चाहिँ जटिल मोडमा पनि छन्। खास गरी आर्थिक वृद्धि दर जुन हामीले उच्च आर्थिक वृद्धि दर हासिल गरिरहेका थियौँ, जुन हाम्रो आवश्यकता पनि हो, हाम्रो गरिबी निवारण गर्न, प्रति व्यक्ति आय वृद्धि गर्न, जुन हामीले समृद्ध नेपालको परिकल्पना गरेका छौँ, त्यसको लागि आर्थिक वृद्धि दर उच्च हुनुपर्छ दिगो रूपमा र लामो समयसम्म। त्यसमा अलिकति ठेस लागेको छ। सँगसँगै अहिले अब कोभिड-19ले गर्दा लकडाउन मेजरहरू लिइयो, बन्दाबन्दीका लगाइयो, त्यसले गर्दा आर्थिक गतिविधिमा अलिक सङ्कुचन आएको छ। यसले चाहिँ अलिकति बेरोजगारी बढेको स्थिति छ। कतिपय वैदेशिक रोजगारमा जुन नेपालीहरू गएर काम गरिरहनु भएको थियो उहाँहरू पनि फिर्ता आएको स्थिति छ। त्यसले गर्दा अलिकति बेरोजगारीको स्थितिमा चाप परेको छ र आर्थिक वृद्धि दरमा चाप परेको छ। र केही चाहिँ यो कोभिड-19ले गर्दा जो अलि डेली वेजेस खालको हुनुहुन्छ, होइन, ज्यालादारीमा काम गर्ने अलि विपन्न वर्गलाई जनजीविका चलाउनको लागि अलि अप्ठ्यारो भएको स्थिति छ। तर यति यो कठिनाइको पार्ट हो भने केही राम्रा यति हुँदाहुँदै पनि कोभिड-19को अवस्थामा पनि नेपाली अर्थतन्त्रको अरू सूचकहरू हेऱ्यो भने जस्तै बाह्य सूचकमा केही सन्तोष गर्ने ठाउँ छ, हामी निर्यात केही बढेको छ तर आधार कमजोर छ, निर्यातको आधार यसपटक यो बढेको स्थिति छ। अनि आयात घटेको छ, त्यो घट्नु समग्रमा घट्नु त राम्रो, केही मेसिनरी उपकरणहरूको पनि घट्दा त्यसले त्यति राम्रो सङ्केत नगर्न सक्छ। अनि व्यापार घाटा अहिले बचतमा गएको छ, होइन, व्यापार सन्तुलन बचतमा गएको छ, शोधनान्तर बचत रहेको छ, विदेशी विनिमय सञ्चित पर्याप्त रहेको छ, अनि विदेशी यो विनिमय दरमा पनि एक प्रकारले स्थिरता छ, मूल्य स्थिति पनि एक प्रकारले 5% भन्दा कमको अवस्थामा छ। ती केही सकारात्मक पक्षहरू हुन् अहिलेको अवस्थामा।
अहिलेको अब अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आइसकेपछि के प्लान छ तपाईँहरूको?
तर हजुर,
अब हुन त विष्णु पौडेल अर्थमन्त्रीमा नियुक्त भइरहँदा पनि राजनीतिक हिसाबले कुरा गर्ने हो भने धेरै कुराहरू आउँछन्। उहाँ आर्थिक विज्ञ हो कि होइन, उहाँले अर्थ मन्त्रालय सम्हाल्न सक्नुहुन्छ कि हुन्न, प्रधानमन्त्रीको प्रिय पात्र भएर चाहिँ उहाँलाई अर्थमन्त्री बनाइयो भन्ने प्रकारको त्यो एउटा अर्को पाटो हो। तर त्यो पाटोहरूलाई छोड्ने हो भने उहाँले अर्थ मन्त्रालय सम्हाल्नु भएको छ, अब आर्थिक उन्नतिमा देशलाई लानु ठुलो जिम्मेवारी छ। त्यसकारणले अब उहाँलाई सही गतिमा हिँडाउनलाई त तपाईँले पनि काम गर्नुपर्ने हुन्छ आर्थिक सल्लाहकारको हिसाबले। त्यसकारणले नयाँ अर्थमन्त्री आइसकेपछि तपाईँले अहिले विवेचना गर्नुभएको जस्तै यी सबै सकारात्मक नकारात्मक पाटोहरूलाई सन्तुलनमा राखेर देशको अर्थतन्त्र अगाडि बढाउनको लागि दीर्घकालीन वा अल्पकालीन प्लान के छ अहिले अर्थ मन्त्रालयसँग?
अब हामीले अल्पकालको लागि त यो कोभिड-19ले जुन सिर्जना गरेको स्थिति छ त्यसको हामी एसेसमेन्टै गरेर केही भर्खरै योजना आयोगले पनि एउटा रिपोर्ट निकाल्दै पनि छ, त्यो एसेसमेन्ट गरेर हामीले तत्काललाई राहतको कुरो होइन, अब जुन मर्कामा परेको अवस्था छ, जसको जनजीविकाको सवाल छ, जसको होइन दैनिक गुजारा गर्न गाह्रो छ, उहाँहरूलाई राहतको सवाल र प्लस अब अहिले जुन एक किसिमले कोभिड-19 को बन्दाको लागि जुन सङ्क्रमण रोक्नको लागि गरिएको बन्दाबन्दीले सिर्जना गरेको केही आर्थिक शिथिलता जुन छ, उद्योग धन्दाहरू पूर्ण क्षमतामा चल्न सकेका छैनन्, कतिपय बन्द भएको अवस्था छ, तिनीहरूलाई कसरी रिभाइभ गर्ने, त्यो एउटा अल्पदेखि मध्यमकालसम्मको त्यो छ हाम्रो प्लान। अनि त्यसपछि अब दीर्घकालमा त हामीले समृद्धि हासिल गर्ने हो भने उच्च आर्थिक वृद्धि दरतिर जानुपर्ने नै हुन्छ। त्यसको लागि अब होइन पुँजीगत खर्च वृद्धिदेखि लिएर अब उच्च आर्थिक वृद्धिका लागि जुन प्लान छ, 15औं योजना हामीसँग तयार भएर बसेको छ, ती होइन अरू अरू रूपान्तरकारी योजनाहरूको कुराहरू ती लागू गर्दै उच्च आर्थिक वृद्धि हासिल गर्ने दीर्घकालको लक्ष्य हो भने अहिले हामी कोभिड-19ले जुन हामीलाई एउटा अवस्थामा लगेको छ, एउटा एक किसिमले भन्ने हो भने सङ्कटपूर्ण अवस्थामा लगेको छ, त्यसबाट पार हुने उपाय।
सबभन्दा पहिला श्रेष्ठ सर, जस्तो राहतको कुरा तपाईँले गर्नुभएको छ, सबभन्दा पहिला अब ठुला ठुला उद्योग सञ्चालन त्यो आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा पनि दैनिक दुई छाक पनि खान नपाउने ठुलो वर्ग देखिएको छ, त्यसको उदाहरणहरू प्रशस्तै हामी देख्छौँ। ती वर्गलाई पुग्ने गरी राहत अर्थ मन्त्रालयले के गर्दैछ अथवा कहिले गर्छ, ढिला भएन र भने?
अब राहतको सवालमा कतिपय अवस्थामा स्थानीय तह पनि सक्रिय हुनुपर्ने हुन्छ। केही समय अगाडि चैतमा एउटा मापदण्ड निकालेको थियो, राहतको मापदण्ड, त्यसमा स्थानीय तहले केही खाद्य सामग्रीहरू दिने मापदण्ड पनि छ। त्यो एक हिसाबले भन्ने हो भने त्यसको अझै त्यो मापदण्ड अझै कायम छ, त्यो होइन स्थानीय तहले गर्ने। अनि अब त्यसको लागि अर्थ मन्त्रालयले बजेट चाहिने अवस्थामा पक्कै पनि बजेट प्रवाह गर्छ त्यो राहतको लागि। सँगसँगै अहिले हामी सबभन्दा जटिल अवस्था चाहिँ त्यो होइन बन्दाबन्दीको अवस्थामा थियो। अब अहिले बन्दाबन्दी अलिकति खुलेको अवस्था पनि छ, आर्थिक गतिविधि अलिकति बढेको अवस्था पनि छ, अलिकति चलायमान भएको अवस्था पनि छ। र अहिले चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम जुन छ त्यसले मान्छेहरूलाई कम्तीमा पनि 100 दिन रोजगार दिने भनेको छ। त्यो रोजगार हुँदा बित्तिकै मान्छेलाई सित्तैमा राहत आउनु र केही काम गरेर आउनुमा आत्मसम्मानको पनि कुरा हुन्छ र सरकारलाई पनि सित्तैमा दिनुभन्दा केही काम गराएर दिँदाखेरि केही होइन पूर्वाधार निर्माण होला अथवा केही काम पनि सरकारका हुन्छन्। त्यो हिसाबले स्थानीय तहहरूमा अब अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन सुरु भएको छ। एक किसिमले उहाँहरू जो बेरोजगार हुनुहुन्छ, सबभन्दा त बेरोजगार भएपछि नै मान्छेलाई जनजीविका चलाउन गाह्रो हुने हो, उहाँहरूको एक किसिमको तथ्याङ्क रेकर्ड आइसकेको अवस्था छ। झन्डै 5 लाख प्लस मान्छेहरू दर्ता भइसकेको स्थिति छ। अब ती मान्छेहरूलाई केहीलाई त तत्कालै दिने र केहीलाई त्यसको अब असोज 20 गतेसम्म त्यो दर्ता हुने म्याद रहेछ, त्यो निवेदन दिने म्याद, त्यो सङ्कलन भएर अब त्यो कार्यान्वयनमा जाने चरणमा छ। एउटा त्यो भयो। अब हाम्रो पहिलाको सामाजिक सुरक्षाका कुराहरू पनि नियमित छन्, त्यसले पनि एउटा पैसा अर्थतन्त्रमा प्रभाव भएको छ, त्यसले पनि धेरै मान्छेलाई राहत दिइरहेकै छ। त्यसमा पनि ठुलै एमाउन्ट चाहिँ धन्नै धन्नै 2 खर्ब चाहिँ सामाजिक सुरक्षामा प्रभाव होइन हुन गइरहेको स्थिति छ। ती कुराहरू छन्। त अझै पनि हाम्रो कस्तो छ भने व्यवस्थापकीय क्यापासिटी जुन छ त्यसले त्यो अलिकति प्रभावकारी हुन नसक्दाखेरि अनि डेटा सिस्टम, रेकर्ड सिस्टम प्रभावकारी हुन नसक्दाखेरि अलिक तल्लो तहमा, खास गरी सहरी क्षेत्रमा, आज काठमाडौँ उपत्यका जस्तो अलिक ठुलो, अलिक कम्प्लिकेटेड छ नि यो सहर चाहिँ, त्यो क्षेत्रमा अलिअलि समस्याहरू देखिएका हुन् र त्यो अब कतिपय अवस्थामा पर्याप्त छ कि छैन अर्को क्वेसन मार्क हुन सक्ला। त्यो अवस्थामा हामीले अहिले ओपेनली के भनेका छौँ भने के गर्नुपर्ने हो त, कसरी जाने हो त, अहिले भएकाले कहाँ के पुगिरहेको छैन, त्यसको हामीलाई सुझाव दिनुहोस्। अब
त्यसको पर्याप्तता एउटा कुरा भयो र सही व्यक्तिमा पुगे कि पुगेन, कार्यान्वयन पक्ष त्यसको के छ भन्ने अर्को जटिल कुरा पनि आउँछ त्यहाँनिर, होइन?
एक्ज्याक्टली,
यसमा पनि अर्थ मन्त्रालयले विशेष ध्यान दिनु पर्ला सायद।
अब हाम्रो कार्यान्वयन पाटो के छ भने एकातिर हामीसँग डेटाबेस सिस्टम, रेकर्ड सिस्टम प्रभावकारी छैन, होइन? प्रभावकारी नहुँदाखेरि जुन मान्छे के हुन्छ भने जति पनि सरकारका लक्षित कार्यक्रमहरू छन् गरिबी निवारणको लागि, विपन्न वर्गको लागि भनेर बनाइएका कार्यक्रम छन्, त्यो तल्लोसम्म होइन जुन जुन लक्षित वर्गसम्म पुग्न नसकेको हाम्रो अनुभव छ। किनभने बिचमा अब सिधै अर्थ मन्त्रालय अथवा सिधै सङ्घीय सरकारले गएर मान्छे बोलाउँदै बाँड्ने त हुँदैन, अब एउटा मेकानिजमबाट जान्छ, एउटा होइन प्रक्रिया प्रणालीबाट जान्छ। त्यो तल्लो तहसम्म जाँदाखेरि त्यो अलिकति कमजोर भएर जाने गरेको हाम्रो अनुभव छ। त्यसलाई चाहिँ कसरी प्रभावकारी पार्ने भन्ने एउटा चुनौतीको विषय पनि छ।
अब यो भनेको तपाईँले भन्नुभयो 5 लाख जति त्यो सूचीकृत जस्तो पनि भइसकेका छन्, होइन, डाटा आइसकेको छ। यो भयो ग्रासरुटमा रहेका व्यक्तिहरू। त्यो बाहेक सामान्य प्रकारका उद्योग धन्दा सञ्चालन गर्ने जो एकदमै ठुलो करोडपति अरबौँपति पनि होइनन्, सामान्य हजार लाख रुपियाँ इन्भेस्ट गरेर आफ्नो जीविकोपार्जन चलाइरहेका व्यवसायीहरूको अवस्था अहिले सबभन्दा नाजुक रहेको छ। होइन, ब्याङ्कले पनि दुःख दिइ नै रहेको छ, अब व्यापार व्यवसाय पनि छैन। त्यस्ता खालका व्यक्तिहरूलाई के कार्यक्रम ल्याउँछ अर्थ मन्त्रालयले? अब
अब जुन व्यवसायहरू छन्, जुन व्यवसाय धेरै व्यवसायहरूलाई अहिले गाह्रो परेको अवस्था छ, कारोबार भएको छैन, आम्दानी भएको छैन, केही एक्सेप्सन बाहेक केही व्यापारहरू फस्टाएको अवस्था पनि छ, केही अब अति अहिले मौका पनि आएको छ र धेरै व्यवसायहरूलाई कठिन स्थिति छ।
छ कसै कसैको त अति धेरै फसाएको छ।
तिनीहरूको लागि अब कहिलेकाहीँ कस्तो हुन्छ भने व्यवसायमा यस्ता विभिन्न जोखिमहरू आउँछन्, अप एन्ड डाउन हुन्छन्। हिजो राम्रो दिन थियो, केही कमाइ भएको थियो, आज नराम्रो दिन छ, केही घाटाको स्थिति छ। त्यसमा सहयोग दिनको लागि अब होइन अब अर्थ मन्त्रालय अथवा सरकारकै मातहतमा रहेको अब केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले अहिले पुनर्कर्जाको सुविधा ल्याएको छ 5% ब्याजमा, होइन? त्यो चाहिँ धन्नै 2 खरब रुपियाँ प्रभाव हुन्छ। हिजो अब 13, 14, 15% जस्तो ब्याज तिर्नु परेको थियो भने आज 5%मा त्यो सहुलियत उपलब्ध हुँदैछ, त्यो ब्याज, त्यो कर्जा उपलब्ध हुँदैछ। त्यसले पनि कमसेकम त्यो राहत केही समय सर्भाइभ गर्नलाई त्यसले पक्कै पनि मद्दत गर्छ। त्यस्तै सँगसँगै नेपाल सरकारले नै एउटा सहुलियत कर्जा कार्यक्रम छ। सहुलियत कर्जा कार्यक्रममा अहिले धन्नै त्यो ब्याज अनुदान दिनको लागि 14 अर्ब बजेट छुट्याएको छ, 13 अर्ब 96 करोड बजेट छुट्याएको छ। त्यो बजेटले धन्नै धन्नै 2 खर्ब ऋण प्रवाहलाई सपोर्ट गर्न सक्छ। 2 खर्ब ऋण त्यो पनि अहिले 5% त्यसमा ब्याज अनुदान दिने भनेको छ। अहिले बजारको ब्याज दरै 8-9%मा आएको स्थिति छ सिङ्गल रेटमा। त्यसमा 5% भनेको त अहिले ऋणीहरू ती साना व्यवसाय केन्द्रितै छ, साना व्यवसाय केन्द्रितै रहेको छ। तिनीहरूले भनेको 3-4%मा एउटा ऋण पाउने स्थिति छ। त्यसले गर्दा अलिकति राहत। अब सिधै अनुदान दिनेको सवालमा विभिन्न बहस भइरहेका छन्। अब त्यसमा पनि हाम्रो के छ भने एसएमइज जुन भन्छ, एमएसएमइज भन्छ, लघु साना उद्यम व्यवसायको, त्यसमा पनि धेरै अनरजिस्टर्ड छन् हामी कहाँ, होइन?
हो, हाम्रो मुख्य समस्या त्यो पनि हो।
त्यो त्यहाँ पनि समस्या छ, किनभने 50% करिब होइन पछिल्लो आर्थिक सेन्ससले त्यो देखाएको छ, अनरजिस्टर्ड छन्, फ्यामिली रन बिजनेस टाइपको छन्। उनीहरूको होइन हामी उनीहरूको अवस्था थाहा पाउने स्थिति अथवा उनीहरूसँग पुग्ने स्थितिको मेकानिजम पनि अलिक कमजोर छ। तर अहिले पुनर्कर्जा, सहुलियत कर्जा र अर्को व्यवसाय सञ्चालनको लागि एउटा व्यवसाय निरन्तरता कोष भनेर पनि आउँदैछ। त्यो पनि एसएमइज फोकस छ, लघु उद्यम फोकसै किसिमको छ। त्यो कार्यविधिहरू क्याबिनेटमा गएको भन्ने छ। त्यो आइसकेपछि त्यो पनि सञ्चालन, त्यो पनि 5% ब्याजमा उपलब्ध हुन्छ। ती कुराहरू सदुपयोग गर्नु पर्यो अलिकति। अब अहिले चाहिँ पीडा सबैलाई छ, सरकारदेखि पब्लिकलाई पनि पीडा छ, अलि पीडा सेयर गर्नुपर्ने स्थिति छ। सबैले केही न केही पीडा सेयर गर्ने, भएको उपलब्ध जुन व्यवस्था छ त्यसलाई सदुपयोग गर्ने। कतिपय यी सहुलियत कर्जा, पुनर्कर्जाका कुराहरू पनि तल्लो तहमा जानकारी नहुँदा हामी एकदम सबसिस्टेन्स खालको जुन भन्छ निर्वाहमुखी खालको परम्परागत ढङ्गले चलिरहेको हुँदाखेरि धेरै व्यवसायीहरूलाई यो थाहा छैन, यसका कार्यविधिको के के मेकानिजम छ, के के प्रक्रिया छ भनेर ती सबै कार्यविधिहरू अहिले वेबसाइटमा एभाइलेबल छ, उपलब्ध छ। नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा उपलब्ध छ। दुइटै पुनर्कर्जा कार्यविधि पनि छ, सहुलियत कर्जाको कार्यविधि पनि छ। त्यो जानकारी लिने, ब्याङ्कसँग एप्रोच गर्ने। अहिले त कस्तो गरेको छ सरकारी नीति भन्दा प्रत्येक वाणिज्य ब्याङ्कको शाखाले 10वटा सहुलियत कर्जा दिनुपर्छ। त्यस्तै पुनर्कर्जाको सवालमा पनि डिस्ट्रिब्युसन गर्नुपर्छ, कुनै एउटा केन्द्रीय लेभलमा अथवा उपत्यका लेभलमा मात्रै दिने भन्ने छैन। अहिले डिस्ट्रिब्युसनको हिसाबले सबै ठाउँमा सबै होइन मानिसहरू व्यवसायीहरूले पाउन् भन्ने उद्देश्यले त्यो गरेको छ। अब त्यसमा एकातिर ब्याङ्कर्सहरू पनि प्रोएक्टिभली लाग्नुपर्छ यो अवस्थामा अहिलेको क्राइसिस सिनारियोलाई रिकभर गर्नको लागि, राहत दिनको लागि। अर्कोतिर पब्लिक पनि प्रोएक्टिभ भएर एप्रोच गर्नु पर्यो, किनभने अब होइन घरैमा कोही नआउन सक्छ, त्यो हिसाबले पनि अलि एक्टिभ हुनुपर्छ जस्तो लाग्छ।
अब अलिकति ठुलो व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरू जसका चाहिँ हजारौँ कर्मचारी हुन्छन्, कामदार छन्, उत्पादन गर्ने फ्याक्ट्री हुन्छ त्यो विभिन्न ठाउँमा, मुख्य उहाँहरू चाहिँ कोभिडको सुरुवातदेखि नै, हुन त यो व्यवसायीहरू पनि दुई वर्गमा हुनुहुन्छ, कतिपय चाहिँ अहिले जसरी हुन्छ चलाउँदै जाउँ, पछि के समस्या भएको छ त्यो अनुसारै कुरा गरेर यो समस्या हल भइसकेपछि सरकारबाट त्यो चिज पाउनुपर्छ भन्ने एक थरीको आवाज छ। अर्को चाहिँ होइन, अहिले बिरामी भएको छ, भोलि उपचार गरेर के गर्ने, अहिले नै केही चिज पाउनुपर्छ भन्ने प्रकारको त्यो बहस हामी नै व्यवसायीहरूसँग कुराकानी गर्दाखेरि त्यो सुन्छौँ। अलिकति ठुलो प्रकारको अरबौँको लगानी गरेका व्यवसायको लागि चाहिँ अर्थ मन्त्रालयको योजना के छ? यो कोभिडबाट जो थलिएका छन्, यथास्थितिमा आएका छैनन्, त्यो त्यस्ता खालका व्यवसायहरू सुचारू गर्ने हो भने देशको भनौँ न आर्थिक गतिविधि पनि अलिकति चलायमान हुन्छ। उनीहरूको लागि के कस्तो प्लान छ अहिले अर्थ मन्त्रालयसँग?
अब सुरुमा त त्यही कर्जाकै एउटा छ, त्यस्तै उहाँहरूको लागि पनि कर्जाको व्यवस्था छ। जस्तै पुनर्कर्जा चाहिँ 20 करोडसम्म, एउटा 5 करोडको सेलिङको छ भने अर्को चाहिँ 20 करोडको, दुई क्याटेगोरीको छ। एउटा अलिक ठुलो वर्गलाई छ, एउटा मध्यम र साना वर्गलाई छ, त्यो क्याटेगोरी छ। यो व्यवसाय सञ्चालनबाट पनि जुन पर्यटन खास गरी अहिले सबभन्दा ध्वस्त भएको, सबभन्दा प्रभावित भनेको पर्यटनसँग सम्बन्धित क्षेत्र, अरू त मोरलेस केही हदमा चलेको छ होइन, हिजो पनि फुल क्यापासिटीमा चल्दैन थियो, आज पनि जान सक्ने कुरो भएन। तर सबभन्दा प्रभावित पर्यटन, यातायात जुन क्षेत्र छ, केही शिक्षाको क्षेत्रहरू पनि त्यो क्षेत्र छ, तिनीहरूलाई अब लोन अलिकति पोस्टपोन लोन तिर्ने, म्याद पोस्टपोन गर्ने, अलि चालु कर्जा प्रवाह गर्ने, अनि त्यसको ब्याजदर कम गर्ने छ। अब सिधै अरू केही ट्याक्सको रिबेटहरूको कुराहरू पनि केही छन् र अब थप के गर्ने पर्ने हो होइन। अब यतिले अब यो फेरि कस्तो छ भने कोभिड-19 स्टिल हामी कोभिड-19कै बिचमा छौँ, कोभिड-19कै बिचमा छौँ, कतिसम्म जान्छ, कहाँसम्म जान्छ, कहाँबाट टर्मिनेट हुने हो, यसको इम्प्याक्ट कतिसम्म जाने हो, त्यो अझै अनक्लियर छैन।
हो।
यदि हामीले अझै पनि अब फेरि बन्दाबन्दी गर्नुपर्ने स्थिति आएन भने, जति विगतमा 2-3 महिना होइन हामी जुन चैतदेखिको डिस्टर्बेन्स जुन भयो, असोजदेखि एक हिसाबले खुलेको स्थिति छ। अब यो चाहिँ कन्टिन्यू भएर अझ केही सेक्टर बन्द छ, ती बन्दका क्षेत्र पनि खोल्न सक्ने स्थिति भएर अलि नर्मलाइज भयो भने त्यति ठुलो समस्या नआउन सक्छ। तर फेरि बन्दाबन्दीको स्थितिमा जानुपर्ने स्थिति आयो, सेकेन्ड वेभ आउने जस्तै युरोपमा आइरहेको छ, नेपालमा पनि अझ यसको सङ्क्रमण बढ्यो भने, त्यस कारणले मैले के भन्न चाहन्छु भने सर्वसाधारणहरूले पनि यो सङ्क्रमण रोक्नको लागि अलि होसियारी हुनुपर्ने चाहिँ छ होइन, अलि स्वास्थ्य मापदण्ड अपनाउनको लागि ख्याल गर्नुपर्ने स्थिति छ। र यही स्थिति हामी बन्दाबन्दी गर्नुपर्ने स्थिति आएन भने बिस्तारै फेरि रिकभर हुन्छ, ठुला उद्योगहरू पनि रिकभर हुन्छन्। अनि जब हाम्रो पुँजीगत खर्च हुने अनि अरू गतिविधि बढ्दा साथै ती उद्योगहरू पनि रिकभर हुने स्थिति हुन्छ।
अब अहिले मात्रै होइन, धेरैजसो समयमा देशको पुँजीगत खर्च नै बढ्न सक्दैन। खास समस्या के हुन्छ यो पुँजीगत खर्च बढाउनमा? खर्चै गर्न नसक्ने किन खास सरकारले?
यो एउटा अचम्मकै छ। हामी नर्मल टाइममा त हाम्रो होइन कमजोर हुने स्थिति छ भने अहिले त झन् एबनर्मल टाइम भयो। अहिले जम्मा 7% चान्चुनमा अहिलेसम्म कुल खर्चको कुल यो वार्षिक बजेटको पुँजीगत खर्चको बजेटको भएको छ भने यो चौमासिक जुन लक्ष्य छ त्यसको 15% जति मात्रै अहिलेसम्म यो पुँजीगत खर्च भएको छ। पुँजीगत खर्च कमजोर छ। त्यसमा पनि कस्तो छ भने प्याटर्न अझ सुरुमा नहुने अनि गइसकेपछि चैत पछाडि अन्तिम त्रैमासमा गएर ठुलो हिस्सामा खर्च हुने प्रवृत्ति छ। यसमा धेरै कुराहरू छन्, हामी त्यसलाई अझै हेर्दैछौँ, विश्लेषण गर्दैछौँ। त्यसैको लागि पुँजीगत खर्च कसरी बढाउन सकिन्छ भन्नेमा हाम्रो फोकस पनि छ। अहिले मन्त्रालय वाइज चाहिँ यो बजेटको समीक्षा पनि भइरहेको छ। हामीले सुरु गरिसकेको स्थिति छ। 4-5 वटा मन्त्रालय हामीले छलफल गरिसकेको स्थिति छ। के समस्या छन्, के कारणहरू छन्, यसमा अब एउटा कारण मात्रै नभएर धेरै कारणहरू त्यहाँ छन्। कतिपय हाम्रो विकास आयोजनाहरूको कार्यान्वयन पक्ष नै कमजोरको स्थिति छ, व्यवस्थापन पक्ष कमजोरको स्थिति छ, अनि समस्याहरू एउटा नभएर जेलिएको अवस्थामा छ। कतिपय कर्मचारीहरूको प्रोएक्टिभनेस नहोला, अर्कोतिर कतिपय अरू व्यवधानहरू, व्यवहारिक व्यवधानहरू, कतिपय ठेक्कापट्टामा मुद्दा मामिला परिदिने, जग्गा अधिकरणमा समस्या हुने, मुआवजामा समस्या हुने, अनि हाम्रो खरिद ऐनले पनि सबै प्रक्रिया पुरा गर्दाखेरि ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटीका कुराहरू पुरा गर्दै नै धन्य 3-4 महिना त त्यो विधि पुरा गर्दै लाग्ने, अनि त्यसको लागि फरवर्ड लुकिङ भएर अलि अगाडि काम सुरु नभइदिने होइन। अब अर्को वर्षको लागि चाहिँ जेठ 15मै बजेट आउँछ, जेठदेखि असारसम्म त्यो तयारी गर्नु पर्थ्यो होइन। अब के भन्छ त्यो समयमा त्यो चालु वर्षकै खर्च गर्न, चालु वर्षकै काम सक्नले हतार हुन्छ, अनि अर्को वर्षको जुन हुन्छ त्यो साउनपछि बल्ल सुरुवात हुन्छ होइन, त्यसको बल्ल के काम रहेछ मेरो भागमा भन्ने सुरुवात हुन्छ।
हो।
गर्दाखेरि पहिलो त्रैमास त सामान्य तयारी गर्दै जान्छ, तयारी गर्दै जाने प्रवृत्ति छ। त्यसमा अब हाम्रो काम गर्ने प्याटर्न, शैली पनि अलिकति फेरबदल गर्नुपर्नेछ एकदमै।
त्यो त यसमा त अब व्यापक सुधार गर्नुपर्ने देखिन्छ नि होइन। अब जस्तो पहिलादेखि नै यही छ, यत्रो देशमा परिवर्तन आइसकेको छ होइन, सबै चिजहरू देश सङ्घीयतामा गइसक्यो, तर पनि हामी त्यही पहिला पञ्चायतकालकै अवस्थामै चाहिँ काम गरिरहेको छौँ। खास यो बजेट खर्च बढाउनेतर्फ बाधा के छ? यो प्रकारको जुन तलदेखि माथिसम्म जेलिएको जुन अवस्था छ नि, त्यो अवस्थालाई तलदेखि माथिसम्मै सरल गरेर फुकाउन सकिँदै सकिँदैन कि? अब तपाईँहरू जस्तो अर्थशास्त्र पढ्नुभएका होइन, अर्थमन्त्रीको सल्लाहकारहरूले अर्थमन्त्रीलाई उचित रूपमा त्यो कुरा नभन्नु भएको हो कि, अथवा त्यो बाध्यात्मक अवस्था यस्तै छ चल्दै जान्छ भन्ने मनोवृत्तिले हो कि, यो चिज त अलिकति ढिला भएर चिर्नलाई?
होइन, ढिला भएको हो, हामी कोसिस पनि गरिरहेछौँ। फेरि सोसियल इस्युजहरू कस्तो कस्तो यो किसिमको सोसियल पनि हो, इकोनोमिक इस्युज नभएर सोसियल इकोनोमिक इस्यु दुइटै मिक्स भएको छ। त्यस कारण ठ्याक्कै वान साइज फिट भने जस्तो एउटै फर्मुला अथवा एउटै सल्युसन पनि नहुन सक्छ। अहिले कतिपय अब सङ्घीयतामा छौँ होइन, तल्लो तहसम्म बजेट गएको छ, स्थानीय तहसम्म। अहिले झन्डै 2 खर्ब हाम्रो चालु खर्चमा देखिन्छ सङ्घीय लेभलमा, 2 खर्ब प्रदेश स्थानीयमा गएको छ, उहाँहरूको पनि खर्च हुन सकेको छैन, त्यो छ। अब अलिकति क्यापासिटीको कुरो पनि छ होइन, यता कर्मचारी संयन्त्रको क्यापासिटी पनि छ होइन, क्यापासिटी र एउटा आफ्नो प्रवृत्ति, मनोवृत्ति, माइन्डसेटका कुराहरू छन्। अर्कोतिर निर्माण व्यवसायको क्यापासिटी र नियतका कुरा पनि छन्। यो चिर्न अब ठ्याक्कै एउटै होइन, एउटै झड्कामा नहुन पनि सक्छ। यसलाई ग्रेजुअली सबै मिलेर एक किसिमको दबाब सिर्जना गर्नुपर्ने, भएका जुन कार्यान्वयनमा गएका होइन प्रोजेक्टहरू इफेक्टिभली कार्यान्वयन गर्नु पर्यो। अर्को चाहिँ कन्टिन्युसली एउटा प्रोसेस चाहिँ प्रोएक्टिभली लाग्नु पर्यो, सरकारी संयन्त्र पनि लाग्नु पर्यो, जुन ठेक्कापट्टा भइसकेका छन् निर्माण व्यवसाय पनि लाग्नु पर्यो। हामी कतिपय निर्माण व्यवसायको ठेक्कापट्टा लागेर गइसकेका प्रोजेक्टहरू पनि एकदमै काम होइन कार्यान्वयनमा नगएको अवस्था देख्छौँ।
अब त्यस्तालाई कारवाही पनि गर्न नसकिने फेरि समस्याहरू त अनेक छन्।
कतिपय लिगल कुराहरू छन्, हामी रुल बाहिर होइन रुल अफ लमा पनि चल्नु पर्यो, अदालतका कुराहरू छन्, ती विभिन्न स्टेक होल्डरहरू छन्। जस्तै एउटा घरको काम गर्दाखेरि एउटा घरको मुलीले डिसिजन गरे हुन्छ के गर्ने हो। अब सरकारी संयन्त्रमा धेरै सरोकारवाला हुने हुँदा पनि एकजनाको जस्तै अर्थ मन्त्रालयको अर्थमन्त्रीकै मात्रै पनि सबै कुरा गर्नलाई कहिलेकाहीँ कठिनाइ हुन्छ।
जस्तो हामीले कुराकानी गरिरहँदा खर्च भएन, खर्च भइरहेको छैन भन्ने कुरा बारम्बार भन्यौँ, आम दर्शकहरूलाई अब यो के हो भन्ने पनि लाग्न सक्छ। वास्तवमा एउटा ओडामा पनि बजेट छ, खर्च भएको छैन। अब तपाईँले भन्नुभयो प्रदेशमा यति अर्ब खर्ब नै पैसा बाँकी रहेछ, केन्द्र सरकारमा सङ्घीय सरकारमा त्यही हुन्छ। खास देशमा त्यो पैसा छ, विकास निर्माण पनि चाहिएको छ, सबै चाहिएको छ, त्यो खर्च किन हुँदैन क्या? त्यो समस्या चाहिँ कहाँनिर हो कि त्यो त्यसको जड के हो खास?
यो एउटा हाम्रो लागि प्याराडक्स खालकै छ होइन। अब एकातिर विकासशील देश छौँ, गर्नुपर्ने काम थुप्रै छ होइन, विकासका काम गर्नुपर्ने लङ लिस्ट छ होइन। अहिले प्रोजेक्ट ब्याङ्कमा 6000 प्लस आयोजनाहरू आएको छ, भनेपछि कति गर्नुपर्ने छ हामीलाई।
त्यही त।
अर्कोतिर स्रोत कमी छ, तर भएको स्रोत पनि सही सदुपयोग हुँदैन। यो त मलाई पनि चिन्ताको विषय छ। अब तर अहिले नै यही नै सल्युसन हुन्छ भनेर भन्न सकिने स्थिति छैन। विभिन्न अब गर्न त सबैले चाहेको स्थिति नचाहेको जस्तो भन्न मिल्दैन। कर्मचारीहरू उहाँहरू पनि पक्कै पनि त्यस्तो गर्नै नचाहने भन्ने त छैन होला। अब विभिन्न होइन प्र्याक्टिकल समस्याहरू, लिगल समस्याहरूले जेलिएको अवस्था चाहिँ छ। यो चाहिँ हाम्रो लागि एउटा होइन चुनौतीकै विषय हो।
अब यसलाई चाहिँ नि अर्थ मन्त्रालयसँगै अन्य मन्त्रालयहरू कानुन, नीति, नियम त्यो सबै चिजहरू त्यसको कार्यान्वयन, त्यसको चाहिँ सजाय, दण्ड, त्यो सबै चिजहरूले भूमिका खेल्छ।
त्यस कारण त हामीले अहिले बजेट इम्प्लिमेन्टेसनलाई नै पहिलो जोड दिएका छौँ। यो कार्य हामीलाई पनि चिन्ता छ, त्यो होस् खर्च होइन, हामीलाई खर्च होस् भन्नेमै छ। त्यस कारणले हामीले अहिले मन्त्रालय वाइज छलफल गरेर के छ त समस्या, कसरी त्यसलाई सर्ट आउट गर्ने हो, कसरी त्यसलाई चाहिँ होइन समाधान गर्ने हो। हामी समस्या छ भनेर बसेर त भएन, अहिले समस्या समाधान गर्ने क्यापासिटीको कुरो पनि छ। अर्को मैले अघि छुट्याएको कुरो, हामीमा अब जुन जुन जिम्मेवारी मुख्य जसले जिम्मेवारी लिएको हुन्छ उसले समस्या समाधान, जुन समस्या आउँछ आयोजनाहरूमा त्यो समस्या समाधान नभइदिने, लिङ्गरिङ भएर गइदिने, अनि त्यसैले एउटा सानो कुरोले झुलाइदिने। जस्तै हामी ठुल्ठुलो आयोजनाहरूमा देख्छौँ नि, 95-96% काम सकियो, 2-3% काम बाँकी छ, 2-3% काम सक्नको लागि अर्को 4-5 वर्ष लाग्छ।
हो हो। त्यही त।
त्यो एउटा अनौठो स्थिति हामी गुज्रिरहेका छौँ।
हो हो।
त्यसमा हामीले भन्नै पर्ने हुन्छ हाम्रो क्यापासिटी कन्स्ट्रेन्ट चाहिँ छ, एउटा समस्या समाधान गर्ने क्यापासिटी, एउटा इम्प्लिमेन्टेसन गर्ने क्यापासिटी, त्यो चाहिँ निजी क्षेत्रकै कुरा गरौँ अथवा सार्वजनिक क्षेत्रकै कुरा गरौँ, दुवैमा कमी कमजोरी छ।
अब अन्त्यमा जाँदा जाँदै अब राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक पनि हुनुहुन्छ, ब्याङ्कहरूको अवस्था के छ? अब ब्याङ्कमा विशेष गरेर तरलता व्यवस्थापन अहिले चुनौतीपूर्ण बनेको छ भन्ने कुरा छ। कतिपय ब्याङ्कहरूले पैसै छैन भन्छन्। अहिले खास नेपालमा ब्याङ्किङ सेक्टरको अवस्था चाहिँ के छ र यसलाई के गर्नु जरुरी देख्नुहुन्छ तपाईँ?
होइन, अब अर्थतन्त्र समस्यामा परेको बेलामा ब्याङ्कहरू समस्या रहित छन् भनेर भन्न मिल्दैन, उनीहरू पनि समस्यामा छन्। तर लक्किली हाम्रो ब्याङ्किङ सेक्टर त्यस्तो स्ट्रेसफुल छैन, होइन, स्ट्रेसफुल छैन। गएको अब धेरै केही ब्याङ्कहरूले जुन आफ्नो फाइनेन्सियल स्टेटमेन्ट रिलिज गरेका छन् त्यसले पनि सन्तोष दिने आधार छ। अब त्यस्तो कुनै फाइनेन्सियल क्राइसिस आउने, इन्स्टेबिलिटी आउने स्थिति छैन, तरलता पर्याप्त छ, ब्याजदर घटिया छ। यो मौका हो लगानी गर्नलाई, होइन, नयाँ नयाँ लगानी, पुरानो लगानी, होइन, त्यसको लागि कर्जा माग गर्नलाई राम्रो अवसर हो। कर्जा माग प्राप्त भएको छैन, किनभने कर्जा माग किन भएको छैन, कोभिड-19कै कुराले गर्दा भएको छैन, किनभने आर्थिक गतिविधि बढ्न सकेका छैन, डिमान्ड होइन, आन्तरिक माग बढ्न सकेका छैन, त्यसले गर्दा मान्छे डरको स्थितिमा छ, मुभमेन्ट राम्रोसँग हुन सकेका छैन।
त्यो पैसा कहाँ लगानी गर्ने भनेर।
जस्तै स्कुलहरू बन्द छन्, स्कुलहरूसँग सम्बन्धित कतिपय आर्थिक गतिविधि त्यसै बन्द भए, त्यो अवस्था छ। त्यो म्यानेजमेन्ट गर्ने अहिले ब्याङ्करहरूको लागि चुनौती छ, किनभने होइन जति कर्जा आइडियल फन्ड भयो भने त उनीहरूको इन्कम घट्ने अवस्था हुन्छ, तरलता म्यानेजमेन्ट हुन सकेन, कर्जा प्रवाह हुन सकेन भने त्यो एउटा चुनौती हो। त्यो बाहेक अरू फाइनेन्सियल सेक्टरमा अरू त्यस्तो समस्या छैन, उनीहरू अहिलेसम्म म्यानेजेबल छन्। तर यो क्राइसिस प्रोलङ भयो, लामोसम्म गयो भने भोलि कर्जा नउठेर होइन त्यति समस्या आउँछ कि भन्ने एउटा सम्भावना छ, अझै पनि छ। त्यस कारणले यो कोभिड-19को इम्प्याक्ट कसरी जान्छ, हामीले कसरी ट्याकल गर्छौँ, होइन। अहिले वास्तवमा अब यसो हेर्दाखेरि कोभिड-19सँगै हामी बाँच्न सिक्नुपर्छ, कोभिड-19सँगै हामी आर्थिक गतिविधि गर्न सिक्नुपर्छ र हामी जति गर्न सकिन्छ यो स्वास्थ्य मापदण्ड अपनाएर जति गर्न सकिन्छ हामी अब गर्नुपर्छ, रोकिनु हुँदैन।
हजुर, अब अन्त्यमा जाँदा जाँदै अब अहिले राजनैतिक हिसाबले अलिकति तरङ्गित भइरहेको सत्तारूढ दल नेकपाभित्रको अन्तर्विरोध, पार्टी नै फुट्ने हो कि भन्ने जस्तो अवस्थामा अर्थमन्त्री आउनु भएको छ होइन, तपाईँ अर्थमन्त्रीसँगै हुनुहुन्छ। पार्टीभित्रको आन्तरिक द्वन्द्व राजनीतिले अर्थमन्त्रीलाई सुरुवातकै दिनमा काम गर्नलाई त्यो पाइला जुन दरिलो रूपमा अगाडि बढाउनलाई, जस्तो तपाईँलाई नै भनौँ अर्थमन्त्रीलाई यसरी जाउँ अर्थमन्त्रीज्यू भनेर भनेर जानको लागि अहिले यो आन्तरिक द्वन्द्व किचलोले कतिको अप्ठ्यारो पारिरहेको छ?
होइन, अब राजनीतिक पाटोमा मेरो त्यति सरोकारको विषय त होइन, मैले यता आर्थिक पाटो र होइन मेन इस्युमै हो। अब पक्कै पनि हामीले धेरै लामो लामो समयसम्म राजनीतिक स्थिरता होस् भन्ने चाहिरहेका छौँ। राजनीतिक स्थिरता भयो भने निजी क्षेत्र अगाडि बढ्छ, निजी क्षेत्र गतिविधि गर्छ भन्ने हो। त्यस कारणले अब पछि पनि जस्तै एक निर्वाचन भइसकेपछि 5 वर्षसम्म कुनै अब्सट्याकल बिना सरकार टिक्यो भने त्यसले राम्रो म्यासेज दिन्छ। र पक्कै पनि झगडा भइसकेपछि विभिन्न मानिस सबै आम जनताको सर्वसाधारण मान्छेको एक किसिमको के हुन्छ के हुन्छ भन्ने अन्यल त पक्कै भएको स्थिति छ। त्यसले पक्कै पनि फुल स्पिडमा जानको लागि होइन फुल पक्कै हुन्छ, किनभने एउटा स्मितमा, किनभने देशको काम गर्ने, विकासको काम गर्ने एकजना व्यक्तिले मात्रै होइन, सबैले सामूहिक रूपमा गर्ने हो।
अलिकति गाह्रो चाहिँ हुन्छ।
सामूहिक रूपमा गर्दाखेरि सामूहिक सबैजना एकीकृत हुने अवस्था आउँदाखेरि त्यसले मोमेन्टम लिन्छ, बल दिन्छ, होइन, कामहरू छिटो फत्ते हुन सक्छन्। नत्र भने एक आपसमा घर झगडा जस्तै त हो नि, घरमा पनि एक मत भयो, मिलोमतो भयो, सबै भाइहरूको एक होइन मिलोमतो भयो भने त्यो घरको प्रगति बढी हुन्छ। अब घरमै झगडा गर्ने, घरमा श्रीमान श्रीमती झगडा गर्ने, केटाकेटीसँग झगडा गर्ने स्थिति भयो भने त घरमै पनि अशान्ति हुन्छ नि, त्यो होइन राम्रोसँग काम गर्न सकिँदैन, नसकिने स्थिति हुन्छ। त्यस्तो त भइ नै हाल्छ। तर हामीले एज अ प्रोफेसनल चाहिँ हाम्रो प्रोफेसन के हो त्यस सम्बन्धमा फोकस गरेर त्यतातिर बढी आकर्षित हुने भन्दा त्यो त्यस्तै हो। त्यस कारण अहिले मैले के देख्छु भने अबको समृद्धि भनेको माथि झगडा हुँदै गर्छ, तल चाहिँ स्थानीय तहहरूमा काम गर्दै गर्नुपर्छ। अनि अरू जति आफ्नो जिम्मेवारी छ, कर्मचारीहरू भयो, हामीहरू भयो, प्रोफेसनली काम गर्दै जाने त्यो होइन बढी त्यो राजनीतिक हाम्रोमा पहिलेदेखि नै हामी विगत 30 वर्ष हेऱ्यौँ भने पनि यस्तै किसिमको विभिन्न झैझगडा भएको स्थिति छ। हामी बढी त्यतातिर आकर्षित हुनुभन्दा पनि, त्यतातिर बढी ध्यान दिनुभन्दा पनि आफ्नो काम जिम्मेवारी निर्वाह गऱ्यौँ भने हामी सम्पन्न हुन सक्छौँ, विकसित हुन सक्छौँ। सायद हामी आर्थिक रूपमा विकसित भयौँ भने यस्ता झगडाहरू पछि आफै साम्य पनि हुन्छन् होला।
हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद मौका दिनुभएको।
हस् दर्शकवृन्द, एपी टक टाइममा आज हामीले अर्थतन्त्रको पछिल्लो अवस्था र अर्थ मन्त्रालयले आगामी दिनमा गर्ने कामको बारेमा कुराकानी गर्यौँ। हामीसँग हुनुहुन्थ्यो अर्थमन्त्रीका आर्थिक सल्लाहकार तथा राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठ। उहाँसँगको यही संवादसँगै एपी टक टाइमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।